संस्कृत शब्द गुरु, गु र रु मिलेर बनेको छ। संस्कृत भाषामा गुको अर्थ हुन्छ अन्धकार र रुको अर्थ प्रकाश। गुरु शब्दको विग्रह गर्दा गिङरति अज्ञानम इति अर्थात् ज्ञान प्रदान गरी अज्ञात हटाउने व्यक्ति नै गुरु हो। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई ब्रह्मा, विष्णु र महेश्वर मानेर पूजा गर्ने प्रचलन रहेको छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानिएकोले आचार्य देवो भव भन्ने गरिएको छ। हरेक मानिसको पहिलो पाठशाला घर नै हो। पहिलो गुरु भनेका आमा र बुवा नै हुन्। तर घरको शिक्षा मात्र मानिसका लागि पर्याप्त हुँदैन। हरेक मानिसलाई सत्मार्ग देखाउँदै शिक्षा र चेतनाले मानव मनमा नैतिकताको विकास गराउने साधुहरूप्रति आदर सत्कार स्वरूप गुरु पूर्णिमा मनाइन्छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाका दिन विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूमा आफ्ना गुरुहरूलाई फूल माला र अबिर लगाई सम्मान आदर गर्नुका साथै आशीर्वाद लिने परम्परा छ। तर पछिल्लो समय गुरुलाई सम्मान गर्ने नाममा भट्किलो र महँगो उपहार दिने गरिएको छ। धर्मशास्त्रीहरूले नयाँ प्रचलनप्रति भने दुःख व्यक्त गरेका छन्। गुरु पूर्णिमाकै दिन वेद व्यासको सम्झनामा व्यास जयन्ती पनि मनाउने गरिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी वेदलाई चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेद व्यासको सम्झनामा व्यास जयन्ती पनि मनाउने गरिन्छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। व्यासले पुराण र उपपुराणका माध्यमबाट अरूको उपकार गरे धर्म हुन्छ भन्दै अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिएको कुरा धर्म ग्रन्थमा उल्लेख पाइन्छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।